आज नेपाली जनताहरू उग्र भएका छन्, पागल भएका छन्। राजा यो देशमा आउने कुरा ए भगवान 100% फिक्स हो। तपाईँहरूको सिंहदरबारको सांसद भवन बालुवाटारमा बालेनको डोजर ल्याएर भत्काउन भित्र छिरेर अति भयो, अत्याचार गर्नुभयो तपाईँहरूले। हाम्रो देश हाम्रो राजा प्राणभन्दा प्यारो, प्राणभन्दा प्यारो देखिन मैले, देखाइदेऊ न कसैले।
के देख्नुभयो नि तपाईँले?
जनताहरू खुसी भएको देखेन र बुझेन पनि मैले, सक्नुहुन्छ भने बुझाइदिनुहोस् कसैले।
एकचोटि गाइदिनुहोस्।
फ्रस्ट्रेट भएका पागल युवाहरूको प्रश्न हो यो। दसौँ लाख बिसौँ लाख युवाहरू नेपालीहरू आन्दोलनमा होमिनको लागि हामी तयारी गर्दैछौँ। राजाको टाउको काट्ने कुरा त धेरै टाढा कुरा हो। राजाको निर्मल निवासको गेटसम्म पुगेर देखाउनुहोस् तपाईँहरू पुगेर देखाउनुहोस् हतियार लगाएर। तपाईँहरू आफ्नो खुट्टामा फर्किनु हुने छैन। राजाले बचाएको देशमा तपाईँहरूले राजालाई धम्की दिने अब चाहिँ युवाहरूले सहन सक्दैनन् के। संवैधानिक राष्ट्र संस्था सहितको हिन्दू राष्ट्र चाहन्छन्। लुटतन्त्र, भाँडतन्त्र, मारतन्त्र, गण भनेको चाहिँ यो देशको कुलङ्गार नेतृत्वकारहरूको समूह छ, त्यसलाई गण भन्छ र तन्त्र भनेको चाहिँ उनीहरूको तन्त्र हो। हेर्नुहोस्, तपाईँहरूको सिस्टम फेल भइसकेको छ, क्र्यास भइसकेको छ। 17,000लाई मारेर होइन तपाईँको 5,000को जिम्मा म ल्याउँछु भनेर यो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर आज के ल्यान्ड बनाउनु भयो हेर्नुहोस् त। गणतन्त्र गनाउने भइसकेको छ, विदेशीहरूले हेपिरहेको छ तपाईँहरूको यो गणतन्त्रको कारणले गर्दा, धर्मनिरपेक्षताको कारणले गर्दा, सङ्घीयताको कारणले गर्दा, एमसिसीको कारणले गर्दा, निर्मला पन्तको कारणले गर्दा, 33 किलो सुनको कारणले गर्दा, जहाज ल्याउँछु भन्ने जोकको कारणले गर्दा संसारको अगाडि एउटा जोकर, एउटा फ्रड तपाईँको मान्यता नेपाली जनताहरूले पाउन सकेका छैनन्। तपाईँको असली सहकारी ठग मेरो क्षेत्रमा छ, मेरो घरको छेउमा छ। हेर्नुहोस्, उसले राज्यको 3वटा निकायबाट आएका बजेटहरू, च्याउखेतीका लागि आएका बजेटहरू 15 लाख 20 लाख रुपियाँ दुरुपयोग गरेको छ, ठगेको छ होइन। त्यस्ता व्यक्तिहरू आज पक्रेका छैनन्। यो गणतन्त्र जनताहरूको लागि घाँडो भएको छ। बालेन शाह राजाको पक्षमै हुनुहुन्छ। समय आएपछि यो देशमा बालेन शाह मात्र होइन, रवि लामिछाने, प्रहरी प्रशासन, नेपाल आर्मी, सुरक्षाकर्मी एवं नेपाली जनताको साथमा हुनेछन्। तपाईँहरू त्यो दिन एक्लै हुनुहुनेछ। कहाँ भाग्ने तपाईँहरू? कोसँग जानुहुन्छ? पानी जहाज कहिले आउँछ? खै काण्ड कहिले निकाल्ने बाहिर? यो देशमा काण्डै काण्डले भरिएको छ। यो देश अब देश मात्र नभएर होइन विदेशी दलालहरूको जुवा खेल्ने एउटा अखेडा बन्न पुगेको छ। लोभ लालच देखाएर, धर्म परिवर्तन गराएर होइन, पार्टीको झोले दास बन्न बाध्य गराएर, दाजुभाइहरूलाई दुईटा पार्टीमा गराएर, घर घरमा द्वन्द्व फैलाएर, तपाईँको बाउ र आमा बीच झगडा, श्रीमान र श्रीमती बीच झगडा, दाइ र दिदी बीच झगडा, यो सब द्वन्द्व कसले मचायो? के का लागि मचायो? अहिलेको देशको कुलङ्गार नेताहरूले गर्दा मचायो। यो देशका जनताहरू कहिले पनि अगाडि उठेर हाम्रो विरुद्धमा लाग्न नसकुन् भनेर मचायो।
देशमा आज
कुलङ्गार नेताहरूलाई अब यो देशबाट, गाउँ गाउँबाट, घर घरबाट, टोल टोलबाट लखेट्ने तयारी भइसकेको छ। देशमा केही गर्ने माहौल छैन। नेपाली जनताहरूको जवाब तपाईँले कहिले दिने? आफू रमाउने, आफ्नो भुँडी बढाउने अन्तिम चेतावनी दिँदैछु तपाईँहरूलाई। धेरै दिन छैन अब सिंहदरबार, बालुवाटार र सांसद भवन ठडिरहलान्, जनताले नभित्काउलान्। तपाईँको सिंहदरबार, सांसद भवन र बालुवाटारभित्र तपाईँहरूलाई बन्दी बनाएर हर्क साम्पाङलाई बोलाएर श्रमदान गर्न हामीले बाध्य बनाउनेछौँ। तपाईँलाई मार्ने छैनौँ, काट्ने छैनौँ। कसले गर्दा भयो?
त्यो सबै
के का लागि भयो? भ्रष्ट व्यवस्था नसकिँदासम्म, नबदलिँदासम्म, नसुध्रिएसम्म हामी सडकबाट पछि हटेका छैनौँ। तर जति तपाईँहरू दमन गर्नुहुन्छ जनता त्यति बाहिर निस्किनेछन्। जति तपाईँहरू जनतालाई कुटपिट, मारपिट र हत्या हिंसातर्फ अगाडि बढ्नुहुन्छ, तपाईँहरूको सिंहदरबार, सांसद भवन र बालुवाटारतर्फ जनताहरू त्यति लम्किँदै जानेछन्। किनकि नेपाली जनता आज बुझिसकेका छन्। यो गाँडतन्त्र, यो लुटतन्त्रले जनताहरू आज फ्रस्ट्रेट भएका छन्, फाँसी लाएर मर्न बाध्य भइरहेका छन्। आफ्नो परिवारवाद, व्यक्तिवाद र नातावादहरूमा मात्र सीमित हुन पुगे। उनीहरू जनतासँग कहिले पनि जनताको दुःख, सङ्घर्ष, कष्टहरू उनीहरू देख्न चाहेनन्। अग्रगामी छलाङ मारेका छौँ हामी होइन, देशलाई स्विजरल्यान्ड बनाउन लागेका छौँ, भ्यू टावर बनेछन् भन्ने कुलङ्गार नेतृत्वकारहरूलाई मैले चाहिँ असक्षम भनेको छु यहाँबाट। यो नेपाली जनताहरूको आवाज हो होइन।
तुइयो नि आन्दोलन त।
हाम्रो आन्दोलन जारी छ। लाखौँ जनताहरूको बिचमा जुन किसिमले अराजक तत्त्वहरू घुसपेट भएका कारणले घुसे, उनीहरूको कारणले गर्दा आन्दोलनलाई तपाईँको हानि नोक्सानी पुर्याउन खोजेका हुन्। फोहोरको जरिमाना बालेन शाहले देशको राजा ज्ञानेन्द्रलाई तोक्नु भएको छ, त्यो जरिमाना हामी आफै तिर्नेछौँ। हाम्रो अहिले 5 लाखसम्म भइसकेको छ जम्मा। ती भ्रष्टाचारीहरूलाई समाएर देखाउनुहोस्, नेपाली जनताहरू त्यो कामलाई भन्नेछन् सही गर्नुभयो भनेर। तपाईँको कहिले नक्सा ल्याएर जोडे भन्छ, कहिले त्यो नक्सा गायब हुन्छ। हेर्नुहोस्, चुच्चे नक्साको खै के हो कुरो? कति सम्झौताहरू भयो के दाइ? हरेक सम्झौताले देश उत्तानो पारेन ल भन्नु न। कुन चाहिँ सम्झौताले देशलाई अग्रगामी छलाङ मार्नतर्फ अगाडि लगे ल भन्नुहोस् त? गफ हान्नलाई त देशले अग्रगामी छलाङ हानिरहेको छ, देश स्विजरल्यान्ड बन्दैछ होइन, बाटाघाटा नदीनाली बन्दैछन् भन्छन्, तर वास्तवमा यहाँ भएको केही हुँदैन। यसको जनताहरूलाई टाँट पारिरहेका छन्। जनताहरू अहिलेसम्म किन नउत्रेको आन्दोलनमा? हामी त्यो प्रश्न गर्न सक्छौँ। 1 लाख 2 लाखले मात्र पुग्दैन व्यवस्था परिवर्तन गर्नको लागि, चाह्यो भने पुग्छ। तर यो अहिलेको जुन किसिमको भ्रष्ट सरकारको दमन छ, त्यो दमनले गर्दा हामी दसौँ लाख बिसौँ लाख युवाहरू नेपालीहरू आन्दोलनमा होमिनको लागि।
राजावादीहरूको आन्दोलन तुइयो होइन त?
कसले भन्यो त्यो यो भनेर दाइ?
मैले भने त खै कुन हिसाबमा आइरहेको थियो आन्दोलन अगाडि, आज खै त आन्दोलनको गति छैन, दुर्गति भएको छ राजावादीहरूको, सबै जेलमा छन्।
हाम्रो हजुरलाई एउटा कुरा चाहिँ के भन्न चाहे भने, हजुर आन्दोलन कसरी तुइयो दाइ होइन? हाम्रो कमान्डर अझै बाहिरै हुनुहुन्छ होइन? तपाईँको अहिले जति पनि जनताहरू छन् उहाँलाई जनताहरूलाई यो अहिलेको वर्तमान सरकारले जुन किसिमले दमन गरेको छ यो सबै उनीहरूको तयारी हो। यति कुरा बुझ्नुहोस् कि जनताहरूले आफ्नो ठाउँबाट आफ्नो गाउँबाट तयारी गरिरहेका छन् होइन। अब छिटै तपाईँको भ्याली केन्द्रित एउटा आन्दोलन हुनेछ जसमा 1 लाख होइन दसौँ लाख मान्छे हुनेछन् दाइ होइन। तपाईँको अहिले हरेक ठाउँबाट तयारी भइरहेको छ, हरेक गाउँबाट तयारी भइरहेका छ, जनताहरू उठिरहेका छन्, युवाहरू जुटिरहेका छन् र यो देशका जुन जुन अहिलेका हाम्रो बुद्धिजीवी वर्गहरू, अलिकति तपाईँको वृद्ध मानिसहरू जसले सङ्घर्ष गर्नुभएको थियो जनयुद्धमा यो गणतन्त्र ल्याउनको लागि, उनीहरूले पनि आज सोचिरहेका छन् होइन। तपाईँको यो गणतन्त्र साँच्चीकै जनताहरूको लागि घाँडो भएको छ होइन।
के गणतन्त्र गणतन्त्र जस्तो भएन?
गणतन्त्र गणतन्त्र जस्तो हुँदै भएन, किनकि यो एउटा लुटतन्त्र होइन, तपाईँको भाँडतन्त्र, तपाईँको जनताहरूलाई मारतन्त्र होइन, तपाईँको किसानहरूलाई पेल्ने तन्त्र, तपाईँको प्रशासन।
के तन्त्र भयो त्यसो भए? नेपाली जनताको तन्त्र गणतन्त्र भनेको गण भनेको जनता होइन।
हेर्नुहोस्, गण भनेको जनता होइन। हेर्नुहोस् अहिलेको टाइममा चाहिँ है, गण भनेको चाहिँ यो देशको वर्तमान देशको कुलङ्गार नेतृत्वकारहरूको जुन एउटा झुन्ड छ, समूह छ, त्यसलाई गण भन्छ र तन्त्र भनेको चाहिँ उनीहरूको तन्त्र हो। हेर्नुहोस् होइन, यो तन्त्रले नै यो देश बिगारेको हो के होइन। अब त्यसैले यो देशमा चाहिँ हामी एउटा संवैधानिक राज संस्थालाई राख्ने पक्षमा छौँ र अहिलेको समयमा जसले जे भने पनि यो देशका भ्रष्ट झोलेहरूले हाम्रो आन्दोलन तुइयो भने पनि उनीहरूलाई भन्न दिनुहोस् ताई होइन, किनकि जनताहरू अहिले यही काठमाडौँमै छन्, यही काठमाडौँबाटै तयारी गरिरहेका छन् र जति पनि गाउँबाट आएका जनताहरू हुनुहुन्थ्यो उहाँले आफ्नो ठाउँ गएर बनाइरहनु भएको छ। तपाईँहरू अब गएर हेर्नुहोस् होइन।
तर त तपाईँले त्यो भन्दा त सबैजना धमाधम पक्राउ परे, लुटपाट गर्ने, त्यहाँनिर ठग्ने, त्यहाँनिर भाँच्ने, त्यहाँनिर अनेक थरी गर्ने सबै पक्राउ परिसके।
अस्ति भर्खर सुन्नुहोस्, हजुर हजुर, एउटा कुरा चाहिँ हजुरलाई के भन्न चाहेँ भनेपछि ती पक्राउ पर्ने व्यक्तिहरू चाहिँ ठिक भयो हेर्नुहोस् होइन, तपाईँको गरिब दुखीहरूको घर फोड्ने होइन, लुटपाट गर्ने होइन, तपाईँको हजुर होइन, रविन्द्र मिश्रहरू कहाँ तपाईँको लुटपाट गर्न गएको जानुभएको देख्नुभएको थियो र दाइ?
रविन्द्र मिश्र, धवल शमशेरहरू पक्राउ पर्नु पनि ठिक हो त्यसो भए।
उहाँहरू त शान्तिपूर्वक आन्दोलन गरिरहनु भएको थियो होइन,
उहाँहरूले लुटपाट गर्न उक्साउनु भयो भन्ने आरोप लगाइरहेछन्।
कहाँ त्यस्तो हुन्छ? यता हेर्नुहोस्, एउटा कुरा चाहिँ के भन्छु भनेपछि कुनै पनि राष्ट्रवादी व्यक्तिले होइन कुनै पनि जनताको लुट्ने होइन, ढाँट्ने मार्ने कहिले पनि सिकाउन सक्दैन। र रहेको कुरा धवल शमशेर राणा र रविन्द्र मिश्र दाईको, उहाँहरू दुईटा जतिको राष्ट्रवादी यो देशमा पनि कोही छैन होइन। तपाईँको वर्तमान देशको लिडर एउटा कमान्डर बनाउन लायक भनेकै हाम्रो कमान्डर दुर्गा प्रसाई दाई, धवल शमशेर राणा र रविन्द्र मिश्र हुनुहुन्छ। र यो साथसाथै होइन जुन किसिमले अहिले रवि लामिछाने पनि राज संस्थाको पक्षमा आउने कुराहरू भइरहेको छ, यो पनि एउटा तयारी हो हेर्नुहोस् होइन, त्यसरी बुझ्नुहोस्। किनकि अहिले सम्पूर्ण देशवासीको
रवि लामिछानेले त उहाँले त अहिले त लोकतन्त्रको पक्षमा हामी छौँ भनिसक्नुभयो।
हजुर त्यो सब एउटा प्लानिङ हो हेर्नुहोस् होइन, त्यो पनि उहाँको तयारी हो, यसरी बुझ्नुहोस्। किनकि नेपाली जनता आज बुझिसकेका छन्, यो गाँडतन्त्रले होइन, यो लुटतन्त्रले जनताहरू आज फ्रस्ट्रेट भएका छन् होइन। तपाईँको गरिब किसानहरू फाँसी लाएर मर्न बाध्य भइरहेका छन् होइन। तपाईँको देशको सुरक्षाकर्मी साथीहरू आफ्नो वर्दी फुकालेर विदेशमा गएर विदेशीको गुलाम गर्नको लागि बाध्य भइरहेका छन् हेर्नुहोस् होइन।
नेपालीहरूले दुःख गरेर 17,000ले बलिदान दिएर ल्याएको व्यवस्थालाई तपाईँले आरोप लाउने?
तपाईँको दैनिक हो 17,000लाई मारेर होइन तपाईँको 5,000को जिम्मा म ल्याउँछु भनेर यो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर आज के ल्यान्ड बनाउनु भयो हेर्नुहोस् त। यो देशमा आज के अरे तपाईँको इन्टरनेसनल माफियाको जुवा खेल्ने अखाडा बन्न पुग्यो होइन। यो देशमा सधैँ जति पनि नयाँ सत्ताहरू आए, तपाईँको जति पनि नयाँ प्रधानमन्त्रीहरू आए, नेतृत्वकारहरू आए, उनीहरूले सधैँ यो देशको आफ्नो परिवारवाद, व्यक्तिवाद र नातावादहरूमा मात्र होइन सीमित हुन पुगे। उनीहरू जनतासँग कहिले पनि जनताको दुःख सङ्घर्ष कष्टहरू उनीहरू देख्न चाहेनन्। त्यस कारणले गर्दा आज नेपाली जनताहरू उग्र भएका छन्, नेपाली जनताहरू पागल भएका छन्। तपाईँहरूलाई एउटा कुरा चाहिँ के हेक्का रहोस् भने राजा यो देशमा आउने कुरा 100% फिक्स हो होइन।
ए 100।
राजा आउने भन्दा पनि ल्याउने कुरा चाहिँ फिक्स हो बुझ्नुहोस्। किनकि राजालाई यो देशको गद्दी चाहिएको छैन, जनतालाई चाहिँ राजा चाहिएको छ, जनतालाई राजगद्दी चाहिएको छ होइन। देश बनाउनको लागि अब जनताले जुटिसकेका छन्, उठिसकेका छन्। तपाईँको यही पाराले अझै यो देशका असम्माननीय नेतागणहरूले आफ्नो यही किसिमका गतिविधिहरू देखाइरहनु भयो भने अबको केही समयभित्र लाखौँ जनताहरू नेपालमा उठेर काठमाडौँ भ्यालीमा आएर तपाईँहरूको सिंहदरबार, तपाईँहरूको सांसद भवन र तपाईँहरूको बालुवाटारमा बालेनको डोजर ल्याएर भत्काउन र त्यो भित्र छिरेर सबै तहस नहस पार्न सकेनन् भने यसको जिम्मेवारी हामीले ल्याउनेवाला छैनौँ। यसको जिम्मेवार अहिले यो देशका भ्रष्ट नेताहरू जो जसले यो देशलाई टाँट पार्नको लागि पछि लाएर बस्नुभएको छ उहाँहरूले ल्याउनुपर्छ यो जिम्मेवारी।
कसलाई आरोप लाउँदै हुनुहुन्छ तपाईँले? भ्रष्ट कसलाई भन्दै हुनुहुन्छ?
अब वर्तमान अब यस्तो हेर्नुहोस्, नेपालमा वर्तमान नेपालमा अहिले यो देशको जति पनि तपाईँको अग्रगामी छलाङ मारेका छौँ हामी होइन, देशलाई स्विजरल्यान्ड बनाउन लागेका छौँ, के भएको छैन, देशमा प्रगति भइरहेको छ अझै पनि होइन, भ्यू टावर बनेछन् भन्ने कुलङ्गार नेतृत्वकारहरूलाई मैले चाहिँ असक्षम भनेको छु यहाँबाट। मैले मात्र होइन, सबै असक्षम भइसकेका छन्, यो सिस्टम फेल भइसकेको छ।
ए नेतृत्वहरू सबै कुलङ्गार, तपाईँले नेतृत्वलाई कुलङ्गार भन्ने?
सुन्नुहोस्, मैले भनेको कुरा होइन, यो नेपाली जनताहरूको आवाज हो।
अँ
तपाईँहरूको सिस्टम फेल भइसकेको छ, क्र्यास भइसकेको छ, गणतन्त्र गनाउने भइसकेको छ, विदेशीहरूले हेपिरहेको छ तपाईँहरूको यो गणतन्त्रको कारणले गर्दा, तपाईँहरूको धर्मनिरपेक्षताको कारणले गर्दा र तपाईँहरूको सङ्घीयताको कारणले गर्दा, तपाईँहरूको एमसिसीको कारणले गर्दा, तपाईँहरूको एमसिसीको कारणले गर्दा होइन, निर्मला पन्तको कारणले गर्दा, व्हाइट बडीको कारणले गर्दा, 33 किलो सुनको कारणले गर्दा होइन, जहाज ल्याउँछु भन्ने जोकको कारणले गर्दा आज नेपाल संसारको अगाडि एउटा जोकर, एउटा फ्रड भन्दा अरू कुनै पनि तपाईँको मान्यता नेपाली जनताहरूले पाउन सकेका छैनन्।
अँ
तर यो कसुर नेपाली जनताहरूको यसमा कुनै कसुर छैन। हेर्नुहोस्, बिचरा हामी सोझा साझा नेपाली जनताहरू होइन, तपाईँको सोझा साझा नेपाली जनताहरूलाई लोभ लालच देखाएर, धर्म परिवर्तन गराएर होइन, पार्टीको झोले दास बन्न बाध्य गराएर, घर घरमा दाजुभाइहरूलाई दुईटा पार्टीमा गराएर, घर घरमा द्वन्द्व फैलाएर होइन, तपाईँको बाउ र आमाबीच झगडा, श्रीमान र श्रीमतीबीच झगडा, दाइ र दिदीबीच झगडा होइन, आफन्तहरूबीच झगडा, यो सब द्वन्द्व कसले मचायो, के का लागि मचायो? अहिलेको देशको कुलङ्गार नेताहरूले गर्दा मचायो होइन। यो देशका जनताहरू कहिले पनि अगाडि उठेर हाम्रो विरुद्धमा लाग्न नसकुन् भनेर मचायो।
देशमा आज सुशासन, शान्ति, समृद्धि छाइरहेको छ भनेर नेताहरूले दाबी गरिरहनु भएको छ।
कहाँ थाहा छ त, ल कहाँ छाइरहेछ भनिदिनुहोस् न त मलाई होइन। देखिनँ मैले, देखाइदेऊ न कसैले भन्ने खालको यो त पारा भइगयो क्या दाइ होइन। आफू चाहिँ मजासँग मैले यो देशमा कुनै पनि हिसाबले जनताहरू खुसी भएको देखेन।
के देख्नुभयो नि तपाईँले?
युवाहरू यो देशमा हामीले केही गर्छौँ भन्ने अठोट लिएर यो देशमा हिँडिरहेको, सङ्घर्ष गरिरहेको युवाहरू आज मैले भेटेको छैन होइन। तपाईँको राज संस्थाको पालामा नेपाली जनताहरू, नेपाली युवाहरू देशमै बस्छु, देशमै गर्छु र देशमै रमाउँछु, मर्न परे पनि देशमै मर्छु भनेर एउटा उद्देश्य बोकेर हिँड्ने युवाहरू आज यो देशमा केही पनि छैन हाम्रो लागि।
देखिनँ मैले, देखाइदेऊ कसैले।
होइन हो, कसैले देखाइदिनुहोस्।
गीत याद आयो तपाईँलाई?
गीत याद आयो मलाई, हेर्नुहोस् त यो देशमा अहिले भन्दै हुनुहुन्छ हाम्रो देशका असम्माननीय नेतागर, तपाईँको अहिलेका नेतृत्वकारहरू होइन, देशमा भ्युटार बनिरहेको छ होइन, तपाईँको सुरुङहरू बनाए, तपाईँको कति अहिले उहाँहरू फर्स्टचोटि प्रधानमन्त्री भएदेखिका योजनाहरू अहिले पुरा पनि भएको छैन, आधी काम गरेर हामीले पुरै बनाइसके भन्ने मान्छेहरू होइन, तपाईँको देशमा हवाई जहाज ल्याउँछौँ भन्ने मान्छेहरू, पानी जहाज ल्याउँछौँ भन्ने मान्छेहरू होइन, तपाईँको ट्रेन ल्याउँछु भन्ने मान्छेहरू, सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो देश सुख समृद्धि र विकसित भएको देखिनँ मैले, देखाइदिनुहोस् कसैले, र बुझिनँ पनि मैले, सक्नुहुन्छ भने बुझाइदिनुहोस् कसैले होइन।
एकचोटि गाइदिनुहोस्।
तपाईँको मलाई मात्र होइन, यो प्रश्न आज जनताहरूको, नेपाली जनताहरूको यो प्रश्न, फ्रस्ट्रेट भएका पागल युवाहरूको प्रश्न हो यो। देशमा केही गर्ने माहौल छैन, हामी विदेशीकै गुलामी गर्न बाध्य हुनुपर्छ भन्ने युवाहरूको प्रश्न हो यो। तपाईँलाई यसको उत्तर तपाईँले कहिले दिने? तपाईँले आज सांसद भवनमा त अहिलेका देशका सांसदहरूको जवाफ दिन सक्नुहुन्न भने नेपाली जनताहरूको जवाफ तपाईँले कहिले दिने होइन? जनताहरू आज प्रश्नमाथि प्रश्न, प्रश्नमाथि प्रश्न ठडाइरहेका छन् होइन, तर उत्तर कसले दिने यहाँ? उत्तर कसैको मतलब छैन। मतलब छ त मात्र आफ्नो घर परिवार, इष्टमित्र, आफन्त गोताहरूलाई पाल्ने, आफू रमाउने, आफ्नो भुँडी बढाउने र चुट्कीले हानेर यो देशलाई बिगार्ने जति पनि यो देशका नेतृत्वकारहरू हुनुहुन्छ, तपाईँहरूले अझै पनि एउटा कुरा चाहिँ के याद राख्नु भनेपछि हामी यो अन्तिम वार्निङ वा अन्तिम चेतावनी दिँदैछौँ तपाईँहरूलाई। तपाईँहरू सच्चिने, हजुर अन्तिम चेतावनी, तपाईँहरू सच्चिने कि सकिने?
ए चेतावनी, नेताहरूलाई चेतावनी दिने।
तपाईँहरू सच्चिने हो भने आउनुहोस्, हाम्रो आन्दोलनको लागि तपाईँहरू वार्ता गर्न आउनुहोस्। किनकि जुन किसिमले तपाईँले आज नेपाली जनताहरू मारिरहनु भएको छ, नेपाली पत्रकारहरूलाई मारिरहनु भएको छ, त्यो पापको घडा तपाईँहरूको भरिसकेको छ। धेरै दिन छैन अब तपाईँहरूको यी सिंहदरबार, बालुवाटार र सांसद भवन यत्तिकै ठडिरहलान् भन्ने हामी सक्दैनौँ। ठडिरहलान्, जनताले नभित्काउलान्। तपाईँहरू त्यही तपाईँको सिंहदरबार, सांसद भवन र बालुवाटारभित्र तपाईँहरूलाई बन्दी बनाएर हर्क साम्पाङलाई बोलाएर श्रमदान गर्न हामीले बाध्य बनाउनेछौँ। तपाईँलाई मार्ने छैनौँ, काट्ने छैनौँ। किनकि कुनै पनि राष्ट्रवादीहरूको आन्दोलनमा हत्या, हिंसा, चोरी, डकैती भन्ने शब्दहरूको ठाउँ पनि हुँदैन, मान पनि हुँदैन।
के भयो त अस्ति तिनकुनेमा त भएन, चोरी डकैती भएन त।
भयो, अवश्य भयो नि, त्यहाँ हामीले देखिरहेका छौँ त। तर कसरी भयो, कसले गर्दा भयो, के का लागि भयो?
त्यो सबै जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने रे, उहाँलाई छानबिनको दायरामा ल्याउने अब।
हजुर, त्यसो भए आजसम्म जति पनि होइन तपाईँको नेकपा एमालेको केपी ओली जिन्दाबाद भन्ने कार्यक्रमहरू गरिरहेका छन्, त्यसको कार्यक्रम चाहिँ होइन तपाईँको मार्क्स लेनिनहरूलाई गएर जडीबुटी के अरे फाइन दिनुपर्ने होइन। यो राजा भनेको यो देश आर्जेको कसले हो? हामी कसले सिँगारेर तपाईँको बचाएर विदेशीहरूसँग खुन पसिना बगाएर होइन लडेर भारतीय कुनै पनि विदेशीहरूसँग नझुकेर बचाएको देशमा आज हेर्नुहोस् त उहाँहरूप्रति गरिने सम्मान होइन। न त राजा उपस्थित नै हुनुभएको छ आन्दोलनमा, न त केही। यो सब एउटा डिजाइन हो। र तपाईँलाई के भन्न चाहन्छु भने यो पनि एउटा तयारी हो फेरि होइन। बालेन शाह होइन, जसले जेसुकै भन्नुहोस् बालेन शाह राजाको पक्षमै हुनुहुन्छ। समय आएपछि यो देशमा बालेन शाह मात्र होइन, हर्क साम्पाङ, रवि लामिछाने होइन, तपाईँको प्रहरी प्रशासन, तपाईँको सशस्त्र प्रहरी, तपाईँको नेपाल आर्मी, सम्पूर्ण सुरक्षाकर्मी एवं वर्तमान देशका युवा नेतृत्वकारहरू नेपाली जनताको साथमा हुनेछन्। तपाईँहरू त्यो दिन एक्लै हुनुहुनेछ, तपाईँहरूको साथमा कोही पनि हुने छैनन्। कहाँ भाग्ने तपाईँहरू, कोसँग जानुहुन्छ होइन? तपाईँहरूलाई भाग्न पनि दिन्नौँ हामी, यो देशबाट बाहिर पनि निस्किन दिन्नौँ, यो देशमा तपाईँहरूले लुट्न पनि दिन्नौँ, अहिले जस्तो चोरी डकैती गर्न पनि दिँदैनौँ। तपाईँहरूलाई हात खुट्टामा साङ्लो बाँधेर होइन धरानमा लगेर हर्क साम्पाङसँग श्रमदान गराउनेछौँ। त्यो किसिमले देश अब विकास हुन्छ होइन। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो आन्दोलन अझै तपाईँको चलिरहेको छ होइन, हाम्रो आन्दोलन जारी छ।
तुयो नि आन्दोलन त।
तपाईँको देशको भ्रष्ट व्यवस्था नसकिँदासम्म, नबदलिँदासम्म, यो देशको जनताहरूको अवस्था नसुध्रिएसम्म हाम्रो आन्दोलन जारी छ। हामी सडकबाट पछि हटेका छैनौँ। तपाईँहरूले चाहे जति दमन गर्नुहोस् होइन, तपाईँले जतिसुकै आफ्नो सम्पूर्ण शक्तिहरू लगाएर हामीलाई रोक्ने प्रयास गर्नुहोस्, तर जति तपाईँहरू दमन गर्नुहुन्छ जनता त्यति बाहिर निस्किनेछन्। जति तपाईँहरू जनतालाई कुटपिट, मारपिट र हत्या हिंसातर्फ अगाडि बढ्नुहुन्छ, तपाईँहरूको सिंहदरबार, सांसद भवन र बालुवाटारतर्फ जनताहरू त्यति लम्किँदै जानेछन् होइन। र जुन दिन तपाईँहरूको पापको घडी भरिनेछ त्यो दिन तपाईँहरूको सिंहदरबारहरू ढल्नेछन्, तपाईँहरूको घमण्ड पनि ढल्नेछ र तपाईँहरूको यो सरकार, तपाईँहरूको सत्ता सबै ढल्नेछ। यो कुराको चाहिँ हामी अन्तिम हेक्का रहोस् भन्न सक्छौँ, चाहन्छौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले निर्मल निवासमा तिनकुनेमा भएको तोडफोड जति क्षति छ सब त्यसको क्षतिपूर्ति माग्नको लागि निर्मल निवास पत्र पठाएर निर्मल निवासबाट त्यो पत्र स्वीकार भएन, फर्केर आयो।
हजुर हजुर नै ठिक छ बालेन। हजुर यस्तो हो, हेर्नुहोस्, म चाहिँ अब यो के कुरा भन्न चाहन्छु भनेपछि त्यो आन्दोलनमा राजा उपस्थित हुनुभएको थिएन होइन। त्यो आन्दोलन सम्पूर्ण नितान्त राष्ट्रवादी, नेपालवादी युवाहरू एवं देशभक्त जनताहरूको आन्दोलन हो। त्यो लाखौँ जनताहरूको बिचमा जुन किसिमले अराजक तत्त्वहरू घुसपेट भएका कारणले घुसे, उनीहरूको कारणले गर्दा आन्दोलनलाई तपाईँको हानि नोक्सानी पुर्याउन खोजेका हुन्। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि जुन किसिमले त्यो आन्दोलनको फोहोरको जरिमाना बालेन शाहले पूर्व हाम्रो देशको राजा ज्ञानेन्द्रलाई तोक्नु भएको छ, त्यो जरिमाना हामी आफै तिर्नेछौँ होइन। हाम्रो अहिले 5 लाखसम्म भइसकेको छ जम्मा। सम्पूर्ण राष्ट्रवादी साथीहरूले थोरै थोरै रकम सङ्कलन गरेर हामीले बालेनको जरिमाना तिर्छौँ। र त्यो जरिमानाको त के कुरा गर्नुहुन्छ, त्यो निवेदनलाई हामीले राजाको ढोकासम्म त पुगेछ, हामीले त त्यहाँसम्म पनि पुग्न नदिने भन्ने एउटा तयारीका साथ लागिरहेका छौँ। अब छिटै नै सम्पूर्ण नेपाली जनताहरूले उठाएको त्यो जरिमानाको पैसा हामीले महानगरमा लगेर बुझाउनेछौँ भन्न हामी चाहन्छौँ। र बालेन शाहले आफ्नो अधिकारको प्रयोग गर्नुभएको छ, त्यसको लागि हामीले केही पनि वर्तमान समयमा भन्न चाहन्नौँ, किनकि त्यो उहाँको अधिकारको कुरा हो। त्यहाँ भएकै थियो फोहोरहरू पनि, र उहाँले जुन किसिमले सोच्न सक्नुभयो, उहाँले जुन किसिमले उहाँको दिमागले भेट्यो त्यो हिसाबले उहाँले एक्सन लिनुभयो। र तर एक्सन लिए तापनि त्यो रकम चाहिँ हामी जनताहरूले तिर्नको लागि तयार छौँ भनेर आज म यही स्टुडियोबाट भन्न चाहन्छु दाइ होइन।
जस्तो अर्को बाटोबाट चाहिँ अहिलेको अवस्थामा यो सरकारले गरेको कामहरूलाई कसरी हेर्नु भएको छ?
कहाँ काम भएछ र दाइ? पहिला मलाई यो सरकारको काम भनिदिनुहोस् के। यो के अरे सेतो टावर, यसको कुरा गर्ने मैले होइन। तपाईँहरूको अहिले यो डाँडा पाखामा भएका भ्यू टावर, सहकारी ठगहरू हेर्नुहोस्, तपाईँको असली सहकारी ठग मेरो क्षेत्रमा छ, मेरो घरको छेउमा छ हेर्नुहोस्।
सहकारी ठगहरू पक्राउ परिरहेछन्।
उसले राज्यको 3वटा निकायबाट आएका बजेटहरू, च्याउखेतीका लागि आएका बजेटहरू 15 लाख 20 लाख रुपियाँ दुरुपयोग गरेको छ, ठगेको छ होइन। त्यस्ता व्यक्तिहरू आज पक्रेका छैनन्। त्यो त एउटा सानो मेरो गाउँको कुरो भयो। तपाईँको अर्बौँ अरब रुपियाँ सहकारी लुटेराहरूले आज लुटेर खुलेआम हिँडिरहेका छन् होइन। मैले ठिक छ सहकारी ठगेको पक्रिनु भन्ने खोजेको होइन, पक्रेर नराम्रो भयो भन्न खोजेको होइन, तर त्योभन्दा पनि ठुला माछाहरू त छन् नि अझै होइन। हामीले ठुलो माछाहरूलाई चाहिँ कहिले समाउने? तपाईँहरू सधैँ मुसाहरूलाई समाएर होइन, तपाईँहरू कुकुरहरूलाई घाँटीमा बाँधेर के तपाईँहरूको तारिफ गर्न खोज्नुहुन्छ, के देश हाँकिरहेका छौँ भन्न खोज्नुहुन्छ? तपाईँहरूले सक्नुहुन्छ भने यो देशलाई टाँट पारिरहेका, अहिलेसम्म यो देशलाई चुसिरहेका, यो देशका नेपाली जनताहरूको रगत पसिनाहरू बगाइरहेका, चुसिरहेका कुलङ्गारहरूलाई पक्रेर देखाउनुहोस् होइन, ती भ्रष्टाचारीहरूलाई समाएर देखाउनुहोस्। त्यसपछि नेपाली जनताहरू त्यो कामलाई भन्नेछन् सही गर्नुभयो भनेर। तर तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि जबदेखि यो देशमा यो धर्मनिरपेक्षता, यो गणतन्त्र र यो सङ्घीयता लादियो नि, त्यसपछि यो देशमा कुनै पनि गौरवशाली एउटा काम भएका छैनन् होइन। तपाईँको कहिले नक्सा ल्याएर जोडे भन्छ, कहिले त्यो नक्सा गायब हुन्छ हेर्नुहोस् होइन। चुच्चे नक्साको खै के हो कुरो, क्लियर कुरो जनतालाई कहिले बुझाउने तपाईँहरूले? पानी जहाज कहिले आउँछ खै? व्हाइट बडी जहाजको काण्ड कहिले आउँछ बाहिर? डार्क फाइलको काण्ड कहिले निकाल्ने बाहिर? यो देशमा काण्डै काण्डले भरिएको छ। यो देश अब देश मात्र नभएर होइन विदेशी दलालहरूको जुवा खेल्ने एउटा अखेडा बन्न पुगेको छ। जुन देशमा दैविक शक्तिहरूको होइन आश्वासन हुने गर्थ्यो, बास हुने गर्थ्यो, त्यो देशमा आज भ्रष्टाचारी डलरेहरूको, पास्टरहरूको बास हुने गर्छ होइन। हाम्रो जति पनि धार्मिक मठ मन्दिर र शक्तिपीठहरू छन् त्यहाँ गएर यिनीहरूले त्यहाँको अदृश्य शक्तिहरू होइन, जुन शक्तिले नेपाल आजसम्म बचेको छ, टिकेको छ, त्यस्ता शक्तिहरू नष्ट गर्नको लागि होइन विदेशी दलालहरूसँग अरबौँ अरब रकम तपाईँको घुस लिएर नेपाललाई सक्याउने र नेपाली जनतालाई झुक्क्याउने जुन किसिमका गतिविधिहरू भइरहेका छन्, यो गतिविधिमाथि तुरुन्त रोक लाउनको लागि, रोक्नको लागि यो देशका कुलङ्गार कुपुत नेताहरूलाई म भन्न चाहन्छु होइन। तपाईँको देशमा कति सम्झौताहरू भयो क्या दाइ, हरेक सम्झौताले देश उत्तानो पारेन ल भन्नु न, कुन चाहिँ सम्झौताले देशलाई अग्रगामी छलाङ मार्नतर्फ अगाडि लग्यो ल भन्नुहोस् त। गफ हान्नलाई त देशले अग्रगामी छलाङ हानिरहेको छ, देश स्विजरल्यान्ड बन्दैछ होइन, बाटाघाटा नदीनाली बन्दैछन् भन्छन्, तर वास्तवमा यहाँ भएको केही हुँदैन होइन। यहाँ सधैँ गरिब जनताहरूलाई आश्वासन मात्र दिएर उनीहरूलाई झुक्क्याउने प्रयास भइरहेको छ। चुनावको बेला मात्र जनताहरूको घरमा गएर हामीले देश विकास गर्छौँ भन्ने झुटा कसमहरू खाएर जनताहरूलाई भोट हाल्न बाध्य गराई त्यसपछिको दिनहरूमा जनताहरूको अगाडि पनि नदेखिने यी कुलङ्गार नेताहरूलाई अब यो देशबाट, गाउँ गाउँबाट, घर घरबाट, टोल टोलबाट लखेट्ने तयारी भइसकेको छ। तपाईँको पूर्व असम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जो यो देशको सबैभन्दा भ्रष्ट व्यक्ति हुनुहुन्छ, जसले यो देशमा दिपा सम्झौता ल्याएर होइन तपाईँको नेपाली जति पनि तपाईँको ट्रक व्यवसायहरू, तपाईँको यिनी माल गाडीहरू हुन्छन् नि, उनीहरूको तपाईँहरूको जीवन नै बर्बाद बनाइदिएको छ नि यहाँ उहाँले त। उनीहरू अहिलेसम्म यो देशको ट्रक व्यवसायहरू किन आन्दोलनमा उत्रिन्नन् होइन? यो देशको जनताहरूलाई टाँट पारिरहेका छन्, जनताहरू अहिलेसम्म किन नउत्रेको आन्दोलनमा? हामी त्यो प्रश्न गर्न सक्छौँ। 1 लाख 2 लाखले मात्र पुग्दैन व्यवस्था परिवर्तन गर्नको लागि, चाह्यो भने पुग्छ, तर यो अहिलेको जुन किसिमको भ्रष्ट सरकारको दमन छ, त्यो दमनले गर्दा हामी अब दसौँ लाख बिसौँ लाख युवाहरू नेपालीहरू आन्दोलनमा होमिनको लागि हामी तयारी गर्दैछौँ र छिटै त्यो दिन आउँदै पनि छ होइन। र
अझै पनि राज संस्था पुनर्स्थापना गर्ने दिवा सपना देख्नु भएको छ।
तपाईँलाई एउटा कुरा चाहिँ के भन्छु भनेपछि राज संस्था यो देशमा एउटा झोले व्यक्तिहरू त 5 चोटि 6 चोटि प्रधानमन्त्री हुन सक्छ भनेपछि राजा त अहिलेसम्म 2 चोटि मात्र राजा हुनुभएको छ नि होइन। र जनताले चाह्यो भने जे पनि हुन्छ कि। ए भगवान्, तपाईँले के भन्न खोजिरहनु भएको छ दाइ? जनताहरूलाई तपाईँको जनताको शक्तिलाई तपाईँहरूले अहिलेसम्म बुझ्ने प्रयास गर्नुभएका छ कि नै? यो देशको नेताहरूलाई म तपाईँहरूको एउटा प्रश्न गर्न चाहेँ, जुन किसिमले तपाईँहरूले 17,000 जनता मार्नुभयो होइन, 17,000 जनताहरूसँग खुनको होली खेलेर ल्याउनु भयो गणतन्त्र, तपाईँहरूलाई जनताको अधिकार, जनताको शक्ति र जनताको तागतमा विश्वास छ कि होइन? किनकि तपाईँहरूले जनतालाई नजिकसँग बुझेर आउनुभएको हो नि त। हाम्रो देशका सोझा साझा जनताहरूलाई भुलाएर, छलकपट गरेर, जाल जेलमा पारेर र भ्रमको खेती गरेर तपाईँहरू अहिलेसम्म यो ठाउँसम्म आइपुग्नु भएको र हेक्का रहोस्, नेपाली जनताहरूको शक्ति तपाईँहरूलाई मनन छ, तपाईँहरूले बिर्सिन सक्नु भएको छैन। त्यही भएर आज यो देशका कुलङ्गार कुपुत नेताहरू होइन, तपाईँको 1 लाख नेपाली जनता सडकमा आउनु बित्तिकै काठमाडौँ छोडेर बाहिर निस्किन्छन् डराएर होइन। तपाईँहरूको त्यो किसिमको प्रवृत्ति छ कि देशलाई यिनीहरूले नबेची नछाड्ने, यो देशका नेपालीहरूलाई पूर्व नेपाली र देशलाई पूर्व नेपाल भन्ने दिन नल्याई नछाड्ने कसमै खाएर बसेका हो कि जस्तो जनताहरूले आज बुझिरहेका छन् के दाइ होइन। यिनीहरूको यस्तै पारा हो भने घर घरमा गएर नेपाली जनताहरूले काट्न बेर लान्नन् के दाइ होइन। जसरी नेपोलियनहरूले काटेका थिए नि टाउको, त्यसरी यी नेपाली जनताहरूको टाउको काटिन बेर लाग्दैन अब होइन। जनताहरूलाई कमजोर नसोच्नु होला होइन, किनकि यिनै जनताहरूको कारणले गर्दा तपाईँहरू आजसम्म यो ठाउँमा आइपुग्नु भएको हो होइन।
जनताहरूको तपाईँ टाउको चाहिँ कसको काट्ने कुरा गर्दै हुनुहुन्छ?
तपाईँको सुन्नुहोस्,
टाउको चाहिँ कसको काट्ने कुरा गर्दै हुनुहुन्छ?
यहाँ मैले 2-4 दिन अब अगाडि सुनिरहेको थिएँ होइन, देशको राजाको टाउको काट्छौँ भन्ने दुई चारवटा को को भतुवाहरूले भनिरहेका थिए होइन। उहाँहरूले के भन्न चाहन्छु भनेपछि राजाको टाउको काट्ने कुरा त धेरै टाढा कुरा हो, राजाको निर्मल निवासको गेटसम्म पुगेर देखाउनुहोस् तपाईँहरू होइन। तपाईँहरू पुगेर देखाउनुहोस् हतियार लगाएर, तपाईँहरू आफ्नो खुट्टामा फर्किनु हुने छैन। नेपाली जनताहरूले तपाईँलाई हिँडेर दगुरेर भाग्न दिने छैनन् होइन। यो कुरा चाहिँ सबैजनाले हेक्का रहोस्। र एउटा कुरा के भन्नुभयो तपाईँले, राजालाई तपाईँहरूले छुने रे, राजालाई बचाएको देशमा तपाईँहरूले राजालाई धम्की दिने, डराउन दिने, नेपाली जनताहरूलाई तर्साउने तपाईँहरूले सक्नुहुन्छ भने राजालाई छोएर देखाउनुहोस्।
तपाईँहरूलाई यो देशबाट बाहिर जान नदिइकन जनताहरूले घर घरमा छिरेर होइन तपाईँहरूको जे हालत गर्नेछन् त्यसको जिम्मेवार तपाईँहरू आफै हुनुहुनेछ। यो कुराको सम्पूर्ण भ्रष्टाचारीहरूलाई हेक्का रहोस् भन्न चाहन्छु दाइ, होइन?
जस्तो अर्को पाटोबाट चाहिँ जस्तो अहिलेको अवस्थामा चाहिँ अब यी उन्नत लोकतान्त्रिक गणतन्त्रमा जाउँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जाउँ भन्ने पनि त एउटा एजेन्डा छ।
हजुर, यस्तो हो, तपाईँको एउटा कुरा चाहिँ के चाहन्छु भनेपछि म त यो सांसदीय दल नै खारेज गर्नुपर्छ कि देशमा।
यसमा तपाईँको भनाइ के छ भाइ?
जुन सांसदले आएर नीति निर्माण गर्ने हो त्यो सांसदहरू आफ्नो काम गर्न छोडेर मन्त्री पद खानको लागि लोभ लालचमा कुन चाहिँ मैले नेताको झोला बोकम्ला र म मन्त्री हुम्ला भन्ने एउटा आशाको साथ यो देशका अहिलेका सांसदहरू बस्न काम गर्न पुगिरहेका छन्। राजाको पालामा यो हुन्थेन, सांसदहरूले नीति बनाउने, मन्त्री व्यवस्था छुट्टै हुन्थ्यो होइन, कुनै पनि लोभ लालच सांसदहरूलाई हुने थिएन। त्यसैले यो तपाईँको सांसदीय दल नै खारेज गर्नुपर्छ होइन। देशमा यदि यही सिस्टम रहने भने यो देशका अहिलेका शीर्ष दलका नेताहरू होइन जुन किसिमले उहाँहरूले एउटा रणनीति बनाउनु भएको छ होइन, तपाईँको एउटा चेसको नियमहरू हुन्छ नि त, यो देशको त्यस्तै हो कि चेस जस्तै हो यो देश र यो देशका कुलङ्गार नेताहरूले आफ्नो किसिमले होइन सबै शीर्ष दलका नेताहरू जम्मा भएर आआफ्नो तरिकाले तपाईँको संविधानहरू होइन तपाईँको नियम कानुनहरू ऐनहरू बनाउनु भएको छ।
भनेको चेस र देश एउटै भयो, यी नेताहरूले खेलिरहे।
हो, एउटै भयो। जुवा खेल्ने अखाडा बाहेक केही पुगेन नि त। नेताहरूले खेलिरहे, जनताहरूले झेलिरहे, युवाहरूले हेरिरहे होइन। अब चाहिँ युवाहरूले सहन सक्दैनन् के होइन। हामी जस्ता करोडौँ नेपालीहरूले सहिरहे के यी जनताहरूले, यी भेडाहरूको, यी नेताहरूको होइन भ्रष्टाचार, घुसपेट, लुटपाट, बलात्कार, अत्याचार, सम्पूर्ण यिनीहरूको अराजक गतिविधिहरूलाई, देश बिगार्ने गतिविधिहरूलाई जनताले आज सहेर बसे। धेरै सहे नि त होइन। तपाईँको राजाको पालोमा पनि जनताहरू यति दुखी भएका थिएनन् के, राणाको पालोमा पनि यति दुखी जनता थिएनन् होइन। यो देशका अहिलेका यी श्रीतिन राणाहरूभन्दा त देशको आजभन्दा सयौँ वर्ष पुरानो राणा शासन नै उत्तम थियो। के कुरा गर्नुहुन्छ तपाईँले यो गणतन्त्रको? गणतन्त्र फेल भइसक्यो, क्र्यास भइसक्यो, सिस्टम अब डाउन भइसक्यो, गनाउने भइसक्यो होइन। जनताहरू अब परिवर्तन चाहन्छन्, संवैधानिक राष्ट्र संस्था सहितको होइन हिन्दू राष्ट्र चाहन्छन् होइन। तपाईँको जनताहरू आज प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहन्छन् होइन। तपाईँहरू जनता आज सङ्घीयता खारेजी चाहन्छन्, धर्मनिरपेक्षता खारेजी चाहन्छन् होइन। तपाईँहरूको जति पनि देश बेच्ने सन्धि सम्झौताहरू भए त्यो खारेज गराउन चाहन्छन्। त्यो सोचेर आज जनताहरू उठिरहेका छन्, त्यो सोचेर आज जनताहरू लडिरहेका छन्। तपाईँहरूका खोक्रा यो देशका होइन भाषणले, खोक्रा गुन्डाहरूले यो गर्दाखेरि नेपाली जनता अब पछि हट्नेवाला छैनन्। तपाईँहरूको सिंहदरबार, सांसद भवन र बालुवाटारतर्फ जनताहरू आक्रोशित भएर लम्किरहेका छन्। कुनै पनि बेला तपाईँहरूको होइन वासस्थान, तपाईँहरूको सांसद भवन, तपाईँहरूको सिंहदरबार र तपाईँहरूको बालुवाटार डोजर लगाएर भत्काउन सक्छन् जनताहरूले।
जस्तो
त्यसैले तयारी गर्नुहोला, तपाईँहरू देशबाट बाहिर निस्किन पनि पाउनुहुन्न होइन, पानी पनि खान दिइँदैन तपाईँहरूलाई, त्यसरी राख्छौँ।
तपाईँ पूर्व राजालाई जेल हाल्ने कुरा भइरहेछ, तपाईँहरू उहाँ
तपाईँ एउटा कुरा चाहिँ के भन्छु भनेपछि दाइ, बाउ गुरु र राजा कहिले पनि पूर्व हुँदैनन् होइन। कि त मलाई तपाईँले राजा पछिको अरू राजा देखाइदिनु पर्यो नेपालमा होइन। नेपालको अन्तिम राजा त ज्ञानेन्द्र सरकार हो नि त होइन। यो देशमा एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि राजाको अझ पासपोर्ट ब्यान गर्ने रे, हेर्नु, राजालाई नजरबन्दमा राख्ने रे। त्यत्रो जनताहरू पहिला जब ज्ञानेचोर देश छोड भन्दा त देश नछोडेको राजा होइन, म जनताहरूकै बिचमा बस्छु, बरु यो राजगद्दी र शिरपेच सजिलै छोड्छु भनेर देश नत्यागेका राजा आज लाखौँ जनताले राजा आऊ देश बचाऊ होइन, राजा आऊ देश बचाऊ, राजा हाम्रो देश हाम्रो राजा प्राणभन्दा प्यारो छ भन्दाखेरि राजा छोडेर जानु होला त देश, राजा यहीँ बस्नुहुन्छ, भाग्ने पालो अब यो देशका कुलङ्गार नेताहरूको, राजा यो देशबाट कहीँ पनि जानुहुन्न। यो कुरा सम्पूर्ण जनताहरू ढुक्क भए हुन्छ, किनकि राजा भनेको राजा हो। राजालाई जति यो देशको माया कुनै पनि कुलङ्गार नेताहरूलाई भन्न कुनै पनि कुलङ्गार नेताहरूलाई हुँदैन। र एउटा कुरा चाहिँ आज सम्पूर्ण जनताहरूलाई के भन्न चाहे भने जब जब देशको राजाले आउनुहोस् मलाई साथ दिनुहोस् भन्नुहुन्छ नि, त्यो बेलामा चाहिँ हामीले के बुझ्नुपर्छ भने कुनै पनि देशका नागरिकले साँच्चीकै यो मुलुक आज खतरातर्फ लम्किरहेको छ होइन, तपाईँको अग्रगमनदेखि दुर्गमनतिर पश्चगमनतिर गइरहेको छ भन्ने कुरा नेपाली जनताहरूले बुझ्नुहोला।
पश्चगमनतिर गइरहेछ।
म दुई हात जोडेर अनुरोध गर्न चाहन्छु सम्पूर्ण राष्ट्रवादी युवाहरू, नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू होइन, हामी सबैले अब आफ्नो ठाउँबाट यो व्यवस्था परिवर्तनको निमित्त, यो अवस्था परिवर्तनको निमित्त र यो देशबाट सङ्घीयता धर्मनिरपेक्षता फाल्नको निमित्त र राष्ट्र संस्था,
किन सङ्घीयताले धर्मनिरपेक्षताले के गर्यो मुलुकमा, ल भनिदिनुहोस्, के बुझ्नु भएको छ तपाईँले?
सुन्नुहोस्, अहिले यो देशमै सबैभन्दा बढी क्रिस्चियनिटी प्रकरणको इसाई प्रकरणको दरले हेर्ने हो भने बढिरहेको देश नेपाल हो, होइन? तपाईँको 5%देखि आज 10%सम्म क्रिस्चियनहरू बढिरहेका छन्। नेपाली जनताहरूलाई दुखी गरिब र सोझा साझा नेपालीहरूलाई धर्म परिवर्तन गराइरहेका छन्, होइन? त्यसैले यो देश सबैभन्दा पहिलो कारणले बिग्रेको त सङ्घीयता भन्दा नि धर्मनिरपेक्षताले हो र यो गणतन्त्रले हो। त्यसपछि यिनीहरूले लादेको यो सङ्घीयताले, होइन? तपाईँको अब चाहिँ के भन्न चाहन्छु भनेपछि राजालाई तपाईँहरूले छुने प्रयास गर्नै छोडिदिनुहोस्, जनताहरूलाई भ्रम छर्नै छोडिदिनुहोस्। सक्नुहुन्छ भने नेपाली जनताहरूसँग वार्ता गरेर हेर्नुहोस्, 1 to 1 सम्माननीय असम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँसँग 1 to 1 वार्ता गर्न, 1 to 1 तपाईँहरूसँग कुरा गर्न, होइन? राज संस्था किन चाहिन्छ, 1 to 1 वार्ता गर्न म तपाईँहरूसँग तयार छु। कति बेला कहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु, होइन? आउनुहोस्, टेबल टकिङ गरौँ, होइन? आज नेपाली जनताहरू बोल्दाखेरि पनि, होइन, जेलमा लगेर राख्नुपर्ने, ढाका टोपी लाउँदा फेरि जेलमा लगेर राख्नुपर्ने, राष्ट्रिय झन्डा बोक्दा फेरि जनताहरूको मुख थुम्न खोज्ने, यही हो तपाईँहरूको प्रजातन्त्र गणतन्त्र, यही हो जनताद्वारा जनताको लागि र जनता नै हुने शासन व्यवस्था, यही हो तपाईँहरूको, यही हो तपाईँहरूले आज सिंहदरबार बनाएको, यही हो देशलाई आज संसारकै उत्कृष्ट र सार्वभौम सत्ता सार्वभौम देश बनाउँछौँ भन्ने झुटा कसमहरू यही हो आज पुरा भएको। त्यस कारणले गर्दा अति भयो, अत्याचार गर्नुभयो तपाईँहरूले। हामीलाई तपाईँको कुनै पनि झुटा आश्वासन चाहिएको छैन, तपाईँहरूको कुनै पनि झुटा बलिदानहरू चाहिएको छैन।
सरकारले अत्याचार गर्यो त्यसो भए कसरी भनिदिनुहोस्, कसरी अत्याचार गर्यो?
अत्याचार गरिसक्यो, जनताहरू मारिसक्यो, गरिब दुखीहरूलाई मारिसक्यो, व्यवसायहरूलाई मारिसक्यो, होइन, यातायात व्यवसायहरूलाई मारिसक्यो, तपाईँको यो देशका जति पनि बिजनेसम्यानहरू थिए उनीहरूलाई मारिसक्यो, होइन, तपाईँको ट्रक व्यवसाय समिति, तपाईँको शिक्षा नीति, तपाईँको हस्पिटल के अरे यातायात, तपाईँको स्वास्थ्य नीति, तपाईँको शिक्षा स्वास्थ्य रोजगारदेखि ल्याएर यातायातदेखि ल्याएर भन्सारदेखि ल्याएर हरेक ठाउँमा देशले आज अत्याचार गरेको छ, होइन। तपाईँहरूको आज विदेशी गाडीहरू, होइन, नेपालमा कसरी छिर्छन्, डाइरेक्ट भन्सारबाट कर तिरेर आउँछन्, तर नेपाली गाडीहरू विदेश जानको लागि एम्बेसी पुग्नुपर्छ, होइन, एम्बेसीमा गएर स्वीकृति लिनु पर्ने। विदेशी गाडीहरू नेपालमा आउँदाखेरि मजासँग खुल्न घुम्न पाउँछन् के, उनीहरूले बोर्डरबाट नेपाली गाडीहरूमा ट्रान्सफर गरेर नेपाली गाडीमै घुमाउनु पर्ने एउटा नियम ल्याइदिएको भए नेपालका यातायात साधनहरूले कति सुविधा पाउँथ्यो होला, होइन। यो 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 चाहिँ किन भयो त, होइन? नेपाली यातायात साधनहरूलाई, होइन, घाटा लाउनको लागि, गरी खान नदिनको लागि यो षड्यन्त्र, यो सम्झौता कसले गर्यो? यो देशको पूर्व असम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ल्याएको दिपा सम्झौताको कारणले गर्दा यो देश आज खोक्रो हुन पुग्यो। त्यस्तै विभिन्न सम्झौताहरू बाबुराम भट्टराई मात्र होइन, अहिले यो देशका जति पनि कुलङ्गार नेतृत्वकारहरू छन् सम्पूर्ण भ्रष्टाचारीहरूले लादिएको यो सन्धि, यो सम्झौता, होइन, यो सबै देशका देशप्रति गरिने तपाईँको अप्राकृतिक होइन, अप्राकृतिक के अरे अप्राकृतिक घटनाले देशलाई आज उत्तानो पारेको छ। त्यस कारणले गर्दा अब नेपालीहरू जाग्दैछन्, लड्दैछन्। दादा यार कस्तो यार शब्दै नआइदिरहेको दाइ लामो।